आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी तपाईहरुलाई ट्यु ग्राउन्डको अपडेट दिन गइरहेका छौँ। बर्सातको मौसम छ, बाटो बिग्रेको छ, तर पनि आज तपाईहरुलाई हामीले एकदमै महत्त्वपूर्ण अपडेट लिएर आएका छौँ। नेपाली क्रिकेट प्रेमीहरूको प्रतीक्षाको घडी आज समाप्त भएको छ। एकदमै धेरै प्रतीक्षा गरिएको फ्लड लाइट ट्युमा आइसकेको छ। यहाँहरू देख्न सक्नुहुन्छ, एकदमै ठुलो गाडीमा फ्लड लाइटको हाइमाक्स पोल ल्याइएको छ। अब फ्लड लाइट भने फेरि अर्को चरणमा आउनेछ। यो पोल फ्लड लाइट सम्बन्धी इक्विपमेन्टहरू छन्। यो जुन पोल छ, लाइट छ, यिनीहरू चाहिँ सुरुमै बनिराखेका हुँदैन। कुनै पनि स्टेडियममा फिट गर्नका लागि कुन साइजको कस्तो क्वालिटीको चाहिने हो त्यो अर्डर गरेपछि कम्पनीले त्यही अनुसार बनाउने गर्छ। र अहिले हामीसँग 6वटा फ्लड लाइट आउनुपर्नेमा अहिले दुईटा गाडीमा सामान आएका छन् भने थप पनि आउने क्रममा रहेको जानकारी प्राप्त भएको छ। यहाँहरू देख्न सक्नुहुन्छ दृश्यमा फ्लड लाइट ट्यु इन्टरनेसनल क्रिकेट ग्राउन्डमा आइसकेको अवस्था छ र यो नेपालमा पहिलोचोटि नै हो यो क्वालिटीको, यो लेभलको फ्लड लाइट भित्रिएको र पहिलोचोटि नेपालमा एउटा अन्तर्राष्ट्रिय स्तरको फ्लड लाइट क्रिकेट स्टेडियममा जडान हुँदैछ। र यसभन्दा अगाडि कुनै पनि ठाउँमा यो क्वालिटीको, यो लेभलको फ्लड लाइट जडान भएको थिएन र यसले पक्कै पनि नेपाली क्रिकेट क्षेत्रमा एउटा एकदमै महत्त्वपूर्ण भूमिका खेल्नेछ क्रिकेटको विकासका लागि। अनि जसरी एउटा बाध्यात्मक अवस्था थियो, एनपिएल लगायतका खेलहरू दिउँसो मात्रै गरिनुपर्ने जुन बाध्यात्मक अवस्था थियो त्यसको अन्त्य यो फ्लड लाइटको आगमनसँगै अब हुनेछ र अब रात्रिकालीन खेलहरूको मजा पनि दर्शकले लिन पाउनेछन् र आफ्नो अफिस छुट्टी भइसकेपछि, स्कुल कलेज छुट्टी भइसकेपछि आफ्नो सम्पूर्ण काम दिउँसो सकेपछि साँझको समयमा, रातको समयमा गएर क्रिकेटको मनोरञ्जन लिन सक्ने अवस्था यसले गर्दा अब सिर्जना हुनेछ। अब यहाँ तपाईँहरू दृश्य देखिराख्नु भएको छ फ्लड लाइटको। यो जुन निर्धारित समय थियो त्योभन्दा चाहिँ ढिलो आएको छ, तर भनिन्छ नि एउटा हिन्दीमा उखान छ, देर है लेकिन अन्धेर नहीं है भने जस्तै ढिलै भए पनि अब आइसकेको छ र सँगसँगै फ्लड लाइटको कामले एकदमै तीव्रता लिएको छ र तपाईँहरू देख्न सक्नुहुन्छ हिजोदेखि यो जुन अन्डरग्राउन्ड वायरिङ छ, यो वायर जुन अन्डरग्राउन्ड पाइप राखिएको थियो त्यसमा वायर हाल्ने काम पनि हिजोदेखि तीव्र गतिमा सुरु भइसकेको छ। फ्लड लाइट पनि अब कम्पनीमा बन्दै गरेको भन्ने जानकारीसम्म प्राप्त भएको छ र अब पोलहरू आएपछि त्यो फ्लड लाइट पनि अवश्य आउनेछ र यहाँ ट्यु मैदानको दृश्य हेर्न लायक हुनेछ। तपाईँहरू देख्न सक्नुहुन्छ कामदारहरू नियमित रूपमा यो काममा खटिनु भएको छ र अहिले अन्डरग्राउन्ड वायरिङको काम चलिरहेको छ। तपाईँहरूले झन्डै महिना दिन अगाडि देख्नुभएको थियो, पाइप खनेर बिछ्याइएको थियो र अहिले त्यो पाइपभित्र चाहिँ यी वायरहरू हाल्ने काम गरिँदैछ र यी वायरहरू चाहिँ सबै फ्लड लाइटमा कनेक्ट भएर पावर हाउसमा जोडिनेछ र त्यहाँ जेनेरेटर हाउस, पावर हाउसबाट सबै कन्ट्रोल हुनेछ भन्ने जानकारी समेत प्राप्त भएको छ। वायरिङको कामले तीव्रता पाउँदै गर्दाखेरि अर्कोपट्टि भने तपाईँहरू देख्न सक्नुहुन्छ यो स्टेडियमको काम पनि अहिले रफ्तारमा भइरहेको अवस्था छ। अब मौसमले पनि अहिले साथ दिएको अवस्था छ र यो तपाईँहरू माथिल्लो ब्लकको काम पनि एकदम रफ्तारमा सुरु भइसकेको छ र जाली बुन्ने काम, डबल जाली बुन्ने काम लगभग अन्तिम चरणमा पुगेको छ र यसपछि यो ब्लकमा ट्रेड राइजरको काम हुनेछ र ढलान हुनेछ। त्यसपछिको अर्को ब्लकमा ढलानको काम सकिसकेको छ भनेपछि बाँकी ब्लकहरूमा माटो फिलिङको काम समेत सुरु भइसकेको अवस्था छ, यहाँहरू देख्न सक्नुहुन्छ। र तल्लो भागमा भने कुर्सी र सँगसँगै यो जुन रेलिङ निर्माणको काम छ, यसले तीव्रता पाइरहेको अवस्था छ र यो हामी देख्न सक्छौँ एकदमै धेरै मात्रामा कुर्सीहरू फिटिङ गरिसकेको अवस्था छ र यो कुर्सी जडानको कामहरू सबै भित्र कोठामा गरिनेछ र यो जडान भइसकेपछि यहाँ ल्याएर फिट गर्ने मात्रै काम भएकोले कामले अलि बढी रफ्तार पनि पाएको देख्न सकिन्छ र जुन समय सीमाभित्र काम सकिनु पर्ने थियो त्यो भने हुन सकेको छैन र फेरि पनि समय थप्नुपर्ने देखिएको छ र यसबारे चाँडै सरकारले निर्णय पनि गर्ला। तपाईँहरूलाई हामी यस विषयमा थप जानकारी अपडेट गराउँदै गर्नेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक्स तथा कमेन्ट गरिदिनुहोला। फेरि पनि अर्को नयाँ भिडियो लिएर टियु ग्राउन्डको अपडेट लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजलाई नमस्कार।